फिफी भ्लग्समा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम त म हजुरहरूलाई सरी भन्न चाहन्छु, किनभने 2 दिन चाहिँ भ्लग आएन होइन, 2 दिन त के 2-3 दिनै आएन होला सायद। अनि हजुरहरूले देखिहाल्नु भयो होला, आमाको श्राद्ध थियो, म चाहिँ तल गएको थिएँ होइन, हामी तल नै व्यस्त थियौँ, अनि त्यसले गर्दाखेरि चाहिँ आउन सकेन। अनि फेरि मलाई चाहिँ अलिकति कम्मर पनि अलिअलि दुखी नै राखेको थियो, तर अब अहिले चाहिँ मलाई ठिक छ। अनि त्यो दिन चाहिँ मलाई चाहिँ एकदमै के भएको हो होइन, एकदम ढाड पनि दुखिराखेको थियो। अनि तर औषधिहरू चाहिँ मैले केही खानु परेन, अनि यसो एक्सर्साइज गरेँ अनि गयो होइन। हाम्रोतिर चाहिँ आज एकदमै बिहानदेखिको पानी परिराखेको छ, डाँडाकाँडा सबै ढाकेको छ। पानी पऱ्यो भने चाहिँ बाहिर चाहिँ कहीँ निस्किन नपाइने कि। अहिले भर्खर तरकारी किनेर आएको होइन, सबै भिज्यो निथ्रुक्क। यस्तो छ हाम्रोतिर, हजुरहरूकोतिर कस्तो छ होइन? अब एकदमै सेफ बस्नु होला, कति बेला बाढी आउँछ भन्ने कुरा थाहा हुँदैन। हाम्रो यहाँ चाहिँ एउटा कुरा एकदमै राम्रो छ कि यो धरानमा चाहिँ पानी चाहिँ कहिले जम्दैन कि, झन् क्लिन हुन्छ कि। पानीको बेला चाहिँ सबै फोहोरहरू बगाउँछ। अलिक उकालो हाइट परेर पनि होला सायद होइन। आज चाहिँ मैले हरियो परियो बजारमा केही पाइनँ, पानीले गर्दाखेरि पनि हो कि क्या हो। यो चाहिँ ठ्याक्क एक मुठा मात्रै रहेछ, इस्कुसको मुन्टा हो। अनि भिभालाई चाहिँ मन पर्दैन होइन, मलाई मात्रै हो। त्यही पनि थोरै त खाइसिन्छ, हेरौँ खाइसिन्छ कि खाइसिन्न थाहा छैन होइन, अरू बेला त खाइसिन्न। अनि मैले लिएर आएको छु। अब चाहिँ म चाहिँ यो चाहिँ केलाउन लागिरहेको छु। आज चाहिँ बाहिर चाहिँ पानी परेको भएर चाहिँ यहाँ चाहिँ यो चाहिँ भिपाले चाहिँ खसीको मासु म पटपटी पार्छु भनेर यहाँनिर यसलाई चाहिँ हल्का बोइल गरेर राखिसकेको छ, भन्दा पनि सिटी लागिसकेको छ, 3-4 सिटी होइन, किनभने पटपटी पार्दाखेरि फेरि राम्रोसँग पाक्दैन, अनि फेरि दाँत दुईजनाकै बलियो छैन नि त। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ 4-5 सिटी लाएर चाहिँ निकालिसकेको छ। अब भिपाले कसरी पकाइदिन्छ होइन, त्यो म हजुरहरूलाई देखाउनेछु। अनि यहाँ चाहिँ मेरो दाल सिटी लागिरहेको छ। अनि यहाँ चाहिँ मैले सानो पारेर दुध पखालेको छु होइन। हाम्रो घरको यहाँ तलतिर त्यो टेलिकम अगाडि चाहिँ एउटा दुध पसल छ कि, त्यहाँ यस्तो मिठो दुध पाउँछ कि। अनि त्यसलाई चाहिँ हल्का आगो बालेर तताइरहनुपर्छ, चिनी राख्नै पर्दैन कि। यो चाहिँ भैँसीको दुध हो, यो चाहिँ फेरि मलाई पनि मनपर्छ, भनौँ सबैलाई मनपर्छ। यहाँ चाहिँ खसीको मासु पाक्दैछ आज, पटपटी होइन यो, पटपटी हो कि। यसमा चाहिँ अदुवा लसुन मात्रै हालेर अहिले पकाइरहेको छ होइन। ल अब चाहिँ यहाँ चाहिँ मासु पाकिसकेको छ। अनि मैले यहाँनिर भात जोडेँ। यहाँ चाहिँ इस्कुसको मुन्टा पकाउँदैछु। सानो पारेर पकाएको छु यसलाई, मैले केही हालेको छैन। अनि यहाँ चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ चाहिँ काँक्रो साँधेको, यो चाहिँ भिपाको बेस्ट, प्याज मेरो बेस्ट। अनि यहाँ चाहिँ मुसुरोको दाललाई लसुनले चट्टसँग झानेको। अनि यहाँनिर इस्कुसको मुन्टा, अनि यहाँ चाहिँ खसीको मासु, यो चाहिँ मेड फर फिपा, यो चाहिँ फिपाले बनाएको हो। अनि यहाँ म चाहिँ अलायन्स हेर्दैछु, मलाई चाहिँ एकदमै मनपर्छ। ल फिपा चाहिँ यहाँ खाँदै होइसिन्छ। मिठो भएछ मासु। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँनिर चाहिँ मेरो इस्कुसको मुन्टा धेरै छ, खसीको मासु धेरै छैन, 2-3 टुक्रा छ, काँक्रो, प्याज, हरियो खुर्सानी, अनि त्यसपछि यति भात छ। यति चाहिँ म खान्छु नै होइन। अब हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ यहाँ म सँगसँगै खानु होला। भोक लागिसक्यो, हिजो 5 बजे बेलुका खाएको, अनि त्यसपछि खाएकै छैन। अब चाहिँ मैले खान्छु, खाउँ खाउँ लाग्दैछ, के के खाने भयो। ल चियर्स। पहिला चाहिँ इस्कुसको मुन्टासँग खाउँ। इस्कुसको मुन्टा मिठो रहेछ।
अलिलो। आज दिनभरि पानी पर्छ जस्तो छ है। भिपाले पकाएको मासु अब। मिठो भएछ त होइन? भिपाले आज चाहिँ कहाँबाट नुन अलिक बढी हालेको छ है मासुमा। मतलब त्यस्तो बढी होइन, तर नभए जहिले पनि लाइट हुन्छ के, मैले हाल्यो भने पनि गाली गरिछिन्छ होइन। आज चाहिँ भातसँग खाँदा ठिक छ। नभए खुर्सानीले त्यति खाइस, ए खुर्सानी बनाएको थिएँ, नत्र अनि नुन चाहिँ त्यति हालेको छुइनँ। अघि नै भन्दै होइसिन्छ मलाई नुन अलिक बढी पऱ्यो क्या भने। आज दिनभरि झरी परेको भएर चाहिँ तातो तातो क्या मोमो खाने दिन छ आज चाहिँ। भिपाले खाएर गइसकेको छु, यस्तो छिटो खाइसिन्छ। खाँदा खाँदै खाँदा खाँदै भात पनि सक्यो। अनि म चाहिँ अचेल क्या धेरै भात पकाउँदिनँ नि, त्यो राइस कुकरको ट्वाक हुन्छ नि त्यो सानो, त्यसको एक ट्वाक मात्रै पकाउँछु होइन। अनि धेरै चाहिँ भिपालाई दिन्छु, अनि म चाहिँ थोरै खान्छु कि। बरु एक गाँस कम भयो भने केही छैन, धेरै भयो भने चाहिँ खान मन लाग्ने, तरकारी छ दाल छ भने होइन, बरु थोरै नै हाल्छु कि उनलाई भिपालाई चाहिँ दिन्छु। ल अब चाहिँ मेरो खाना पनि सकिसक्यो। अब म चाहिँ हजुरहरूलाई एकछिनपछि भेट्छु।
हेलो, I'm back. मैले चाहिँ खानासाना खाएर आइसकेको छु होइन। अनि आज चाहिँ म चाहिँ यहाँनिर कोठा सफा गर्दैछु। साङ्लाले हैरान गर्यो कि यहाँ यस्तो खान पाउँदैन कि, त्यही पनि यहाँ भित्र भित्र रहेछ। अनि फेरि थाहा हुँदैन कि सानो सानो प्वाल गरेर काट्दो रहेछ कि। अनि मैले चाहिँ यहाँनिर सफा गर्दैछु होइन। यहाँ सफा गर्दा गर्दाखेरि चाहिँ मैले चाहिँ यो प्याकेटमा मैले के भेटेँ कि, अनि के रहेछ भनेर यहाँनिर प्याक खोलेको पनि छैन। ल के रहेछ यस्तो हेरौँ त। ए साडी रहेछ। ए एकचोटि पनि लाएको छैन कि मैले यो साडी, फर्स्ट शुद्ध छ यहाँनिर। ल कहिले लाउनु होला फेरि, मलाई त साडी चाहिँ फेरि मलाई पटक्कै लाउन मन लाग्दैन कि। कति राम्रो साडी रहेछ, फेरि कति सफ्ट के, नरम के, खै के भन्छ। म साडीको म चिन्दा पनि चिन्दिनँ साडी होइन, के हो के के भन्छ नि, कान्जीवरम कुनै के भन्छ, सिल्क साडी मात्रै चिन्छु, अरू त चिन्दिनँ।
अनि खै यो चाहिँ के साडी भन्छ थाहा छैन। यो साडी यहाँ प्याकेटमा जस्ताको त्यस्तै रहेछ। कस्तो चाहिँ खाले म साडी नै नलाउने के, मन पर्दैन क्या मलाई, फुत्त लाएर हिँड्ने खाले लुगाहरू मात्रै मनपर्छ। यहाँ रहर लागेर के अस्ति अनलाइन कलर फेसन हो कि के भन्नेबाट कोट सेट लिएँ कि सेलमा लागेर, कस्तो राम्रो कोट सेट छ है। तर अहिले चाहिँ आफूलाई चाहिँ ह्वाङऱ्याङ ह्वाङऱ्याङ छ कि, एकचोटि लगाएको छु होला सायद, त्यति हो। अब अहिले त लाउनै नमिल्ने। यो चाहिँ ठिक्क जाडो पनि होइन गर्मी पनि होइन, त्यस्तो बेला लाउनु मिल्छ। अब यसलाई चाहिँ फेरि अलिकति बनाएर लाउनु पर्ने हुन्छ। अनि यो चाहिँ के मैले नकाबमा सेल लाग्दाखेरि होइन लिएको थिएँ। अनि त्यति बेला कस्तो हल्का छ के यो लुगा, जिउमा लायो भने पनि एकदम लरक्कसँग के मलाई कस्तो मनपर्छ होइन। एकचोटि मात्रै लगाएको छु होइन, त्यसपछि म मोटाइहालेँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले थन्काएर राखेको थिएँ। आज मलाई कस्तो याद आयो कि, अनि हजुरहरूसँग चाहिँ एकदमै सेयर गर्न मन लाग्यो होइन। यस्तो छ, यस्तो सफ्ट कपडा छ कि, यस्तो के त्यो हुन्छ नि कस्तो के नरम एकदम राम्रो छ होइन। लोभ लाग्यो कि एकदम। अब चाहिँ यिनीहरू लुगाहरू चाहिँ सबै एक एकपल्ट लगाएको भएको भएर चाहिँ यसलाई चाहिँ थेप्टमा बेच्नुपर्छ जस्तो छ। अहिले सबैले त्यस्तै गर्छन् होइन। यस्तो राम्रो राम्रो साडी छ है, कहिले लाउनु ल।
ए यहाँ चाहिँ एउटा छ, यो चाहिँ स्तुतिको र मेरो सेम छ, हजुरहरूले देखिसक्नु भएको होला। यो पनि छ है, कहिले लाउनु यो, अब लाउनुपर्छ जस्तो छ। यो पनि इन्डिया जाँदाखेरि लगाएको थिएँ। त्यसपछि यो पनि धेरै लगाएको छैन, यस्तो राम्रो छ कि के भन्नु, कहिले लाउनु लाउनु है यत्रो लुगाहरू। आमामामा छ्या, किन्दिनँ भन्छु किन्दिनँ भन्छु है, किन्न मन लागिहाल्छ देखेपछि। अझै कति छ कति छ है। यो कलरको छ, विभिन्न कलरको छ मसँग। आज चाहिँ साह्रै जाँगर लागेर मलाई थरी थरीको कुर्ता छ। अब साँच्चीकै यसलाई त थेप्टै बेच्नुपर्छ जस्तो भइसक्यो मलाई के। ब्लाउजहरू हो, यहाँ साडी छ, यो चाहिँ मलाई यसुले दिएको हो, कस्तो राम्रो छ क्या यो पनि। अनि मेरो यहाँनिर एउटा ड्रेस छ, ड्रेस यो कति बेला लाउने हो यो ड्रेस थाहा छैन होइन। यो ड्रेस लगाएको त हजुरहरूले देखिसक्नु भएको छ। रहर लाग्छ के गर्नु आफूलाई होइन ड्रेस लाउनलाई, वान पिस भन्छ कि के भन्छ होइन। यो कस्तो राम्रो छ कि, राम्रो छ यो। यो चाहिँ त्यही गर्मी न जाडो ठिक्क त्यति बेला लाउनुपर्छ। यो चाहिँ स्वेटरको काम गर्छ कि यसले। यहाँ आउटर बाक्लो छ नि त, यो पनि बाक्लो छ क्या फेरि, राम्रो छ। यो मैले दार्जिलिङ जाँदाखेरि किनेको थिएँ, मैले लगाएको पनि थिएँ, हजुरहरूले भिडियो हेरिसक्नुभयो होला। कस्तो गरिम भएको के यो मिलाउँदा मिलाउँदै हत्तेरिका। मेरो यो चाहिँ मैले बिस्तारो मिलाउने छु होइन, हजुरहरूले देखिहाल्नुभयो मसँग कति के के छ भन्ने कुरा होइन। अझै एक सुटकेस लुगा उतापट्टि राखेको छु क्या मैले, त्यसमा चाहिँ अरू अरू कुर्ता सुरुवालहरू पनि छ। अनि मैले चाहिँ यो कुर्ताहरू चाहिँ सबै यसुसँगै किनेको हो, यो पनि यसुसँग किनेको हो होइन, यो पनि यसुसँगै किनेको हो। अनि यो कस्तो राम्रो राम्रो कुर्ताहरू के मैले किनेको, यो पनि हो, यो पनि मैले यसुसँगै किनेको हो। एकदमै धेरै लुगाहरू मैले किनेको छु कि, यो पनि हो यसुसँगै किनेको। थुप्रो मैले एकचोटि 6-7 जोड किनेको थिएँ भने नि मैले, म के गर्ने के भूत सवार भएको थियो मलाई होइन, 6-7 जोड एकैचोटि किनेको थिएँ। अनि त्यति बेला चाहिँ मैले अनि सबै लुगाहरू एक एकचोटि मात्रै लगाएर राखेको छ। र त्यति बेला चाहिँ फेरि म दुब्ली थिएँ है,
अनि यतिको मोटो चाहिँ थिइनँ म, अनि दुब्ली थिएँ होइन। अनि अब अहिले चाहिँ मोटाएर यत्रो भएको छु। अब अहिले चाहिँ नभनौँ, अहिले जति अलिकति 2-3 किलो चाहिँ घटेको छु। अनि मलाई ठिक हुन्छ तर होला जस्तो लाग्छ मलाई होइन। तर म हजुरहरूलाई यो लगाएर पनि म कुनै कुनै बेला भिडियो सुट गर्दाखेरि म देखाउने छु होइन। ठिक्क भदौ असोजतिर चाहिँ म यो लगाउने छु होइन। अनि हजुरहरूले मेरो भिडियोमा देखिहाल्नुहुन्छ। भिडियो पनि धेरै लामो भइसक्यो। अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।